वालिङमा छ। त्यस पछाडि हामी सुर्खेतमा पनि हामीले खास गरी महिला जनप्रतिनिधिहरूसँग र महिला नेतृत्वहरूसँग काम गर्छौँ त्यहाँ पनि, र मधेसमा पनि हाम्रो कामहरू भइरहेको छ। त्यसैले CDWN भनेको एउटा हामीले एकदम परिकल्पना गरेको, त्यो परिकल्पना के हो भने जो महिलाहरू चाहिँ राजनीतिक, सामाजिक, आर्थिक रूपमा चाहिँ पछाडि पारिएको छ, त्यो पछाडि पारिएको समुदायलाई चाहिँ हामीले कसरी अगाडि ल्याउन सक्छौँ, कसरी सशक्त बनाउन सक्छौँ। हामीले त जस्तै गौराजी हामी के गर्यौँ भने त्यतिखेर चाहिँ राजनीति के हो भन्ने कुरा थोरै कुरा सिक्दै गर्दाखेरि हामीले राजनीति गऱ्यौँ र हामी राजनीति गर्दै गर्दाखेरि चाहिँ त्यो भित्र अब महिलाहरूलाई चाहिँ राजनीतिमा ल्याउन पर्ने गर्छ। किनभने यहाँहरू सबैलाई थाहा छ, जुनसुकै देशमा पनि राजनीति भनेको मूलनीति हुन्छ र हाम्रो देशमा कतिपय अवस्थामा राजनीति चाहिँ गलत हो, चोरी हो, के हो भन्दै गर्दाखेरि पनि आखिरी अन्तमा निर्णय गर्ने र परिवर्तन गर्ने भनेको के हो भनेदेखि फेरि राजनीति हो। राजनीतिलाई कसरी सफा बनाउने, कसरी सफल बनाउने भन्ने कुरा नै हो। र अर्को कुरा चाहिँ सधैँभरि चाहिँ एक पाटो अथवा पुरुषले मात्रै राजनीति गर्ने, पुरुषले मात्रै नेतृत्व गरेर जाने भन्दाखेरि पनि हामीले महिला र पुरुष एकै ठाउँमा भएर यदि हामी रथका कुरा गर्छौँ नि, दुईटा रथका, क्या एउटा रथका दुईटा पाङ्रा भनेर हामी भन्ने गर्छौँ। हामीलाई एउटा घर चलाउनको पनि लागि पनि महिला र पुरुषको सहकार्य चाहिन्छ भने देश चलाउन पनि चाहिन्छ। र हामी हरेक क्षेत्रमा चाहिँ महिला र पुरुष सँगै हिँड्नको लागि होइन, हामी चाहिँ समान रूपमा चाहिँ हामी हिँड्नको लागि चाहिँ हामीले केसम्म प्रयत्न गर्छौँ, के भूमिका गर्न सक्छौँ भनेर हामीले यो कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। खास गरी सेन्टर फर दलित वुमेनमा, दलित महिला केन्द्रमा हामी चाहिँ सबै पार्टीका नेतृत्वहरू छौँ। जस्तै म नेपाली काङ्ग्रेसबाट चाहिँ अहिले अध्यक्ष छु। हाम्रो गौरा नेपालीजी जुन 8 वर्ष अगाडि स्थापना कालदेखि नै उहाँ चाहिँ स्थापना कालमा चाहिँ उहाँ अध्यक्ष भएर त्यो संस्था दर्ता भएको हो। अहिले उहाँ महासचिव हुनुहुन्छ र उहाँ चाहिँ जुन बेला राष्ट्रिय जनमोर्चाबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्थ्यो। त्यसै गरी कमला विश्वकर्मा उहाँ जसपाबाट चाहिँ महासचिवको रूपमा रहनुभएको थियो। दुलारी हरिजन उहाँ संविधान सभा, कमलाजी पनि संविधान सभा सदस्य हो। दुलारी हरिजन नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य, उहाँ चाहिँ संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो। 70 सालमा उहाँ सुरुमै उपाध्यक्षको रूपमा चाहिँ उहाँ यो संस्थामा आउनुभयो। भने पछाडि जस्तै पार्वती विसुन्थे उहाँ नेकपा एमालेबाट उहाँ चाहिँ यो 74को प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्थ्यो। त्यसैले हामी सबै पार्टीका चाहिँ महिलाहरू भेला भएर हामीले महिलाको अधिकारलाई सुनिश्चित गर्न र विशेष गरी महिलाको नेतृत्वलाई चाहिँ सशक्त गर्नको लागि र नेतृत्व गरेका साथीहरूलाई उहाँको भूमिका सम्बन्धी चाहिँ केही सहजता गर्नको लागि त्यो ट्रेनिङ अथवा मेन्टरिङको लागि हामीले चाहिँ अहिले काम गरिरहेका छौँ। यिनै कामहरू छन्। हामीलाई धेरै पटक धेरैवटा कामहरू आउँछ होइन, त्यसमा चाहिँ कहिले जातीय विभेदको कारण चाहिँ जुन अन्तर्जातीय विवाह गरेका कारण चाहिँ जुन हाम्रा दलित समुदायका व्यक्तिहरू मरिराख्नु भएको छ, मारिनु भएको छ, त्यो घटनाका कुराहरू पनि हामीले उजागर गरिरहेका छौँ होइन। अब कतिपल्ट चाहिँ जातीय छुवाछुत चाहिँ कति ठाउँहरूमा अहिले पनि कानुन बनेको छ, संविधान बनेको छ, तर पनि अझै पनि त्यस्तो अवस्था छ। त्यस्ता केसहरू पनि हाम्रो बिचमा आउँछ। थुप्रै यस्ता जुन घटना घटेका सवालहरू पनि हाम्रो संस्थामा त्यो निवेदनको रूपमा हामीले सहयोग गर्नुपर्ने रूपमा आउँछ। त्यसैले मैले फेरि पनि यहाँलाई के अनुरोध गर्न चाहन्छु भने CWN भनेको सबैभन्दा पछाडि पारिएको समुदाय, मार्जिनलाइज ग्रुप, हरेक पहुँचको चाहिँ पहुँच नपुग्ने ती समुदायको चाहिँ आवाज बनेर र जसले आफू त्यहाँ गएर गर्न सक्दैन त्यो समुदायलाई चाहिँ टेवा पुर्याउनको लागि यो संस्थाले काम गर्छ। यहाँहरूलाई हाम्रो संस्थाको बारेमा यिनी कुराहरू गर्दै आजको कार्यक्रमको उद्देश्यको बारेमा चाहिँ हाम्रो निरमजीले जुन कार्यक्रमको बारेमा भन्नुभएको छ र यहाँहरूले यो कार्यक्रमको छलफलकै बेलामा चाहिँ उद्देश्य अनि यसको चाहिँ निष्कर्षको बारेमा यहाँहरू आफै नै सहभागी हुनुहुनेछ भन्ने कुराहरू राख्दै यहाँ सबैलाई पनि हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।